नेपालगन्जमा आज एक्कासी पानी परेपछि यस्तो अवस्थाहरू छ। यी रिक्सावाला बसवाला सबैलाई गाह्रो गाह्रो झोलो। ल गाडी अलि स्पिडमा चलिदिनुपर्छ, हेर्ने लायक पो भएको छ। यति माथि माथिसम्म भरिएर आएको छ। अटोवाला बाइकवालालाई अझै गाह्रो हुने जस्तो छ। एम्बुलेन्स
हजुर।
छाता ऊ पारी छ।
एक पट्ट उ दिनु त ब्याट्री।
समुद्र भइगयो, समुद्र आज।
आज यो पुष्पलाल पानी आएन, पानी आएन, ल खाऊ पानी आएन। मान्छे कन्टालिन्छ पानी के।
ए पुर्रे नम न तर मदाम नम। हजुर दाइ,
यो हेलो तिनवटा मेगा सिटी पास गर्नु त।
हजुर हजुर।
यस्तो मोटरमा पानी जस्तो बेला गर्नुहुन्छ त।
नै नै देशीबाट त्यो देशीको पास आएन।
भाइ मोटर जाला लैजा तिम्रो।
अरे त्यो देशीबाट त देशी पाहाड इन्डिया हाल्नुपर्छ नि त देशीबाट।
उधर लेके जा, मोटर जल जाएगा। पानी नहीं पड़ता है, मोटर जल जाएगा, उधर लेके जा।
अरे राख्दै राख्छ ड्राइभरहरूलाई, भरै लाग्दैन मलाई।
आन्टी आन्टी आपका
अब यो इन्डियाबाट आएको भनेर मैले त्यो कागजमा मैले देखाइदिएँ भनेमा अब फोन गर्नु पर्दैन पो अब त्यसले।
ल्याउनु ल्याउनु त।
त्यो कान्छा छ नि, कान्छा, त्यो कान्छाको मान्छे गाडी मैले पठाइदिएको त्यो मोटे देशीलाई सोधेको कता गायब भएको त्यो त कति पहाड त्यसको।
अरू
हजुर त्यो देशी कहाँ भेटिने अहिले त्यो ड्राइभरलाई भन्नु पऱ्यो कहाँ गयो त्यो देशी पछि म
हिसाब त यस्तो होला नि। अब यो
नेपालगञ्जको पुष्पलाल चोकमा यसरी झन्डै झन्डै यो बाइकहरू डुबिसकेको अवस्था छ।
त्यसलाई चाहिँ मैले राखेको देशीको घर उनीहरूले त्यो नेपाली केटा उसलाई म सोध्दा गर्छु गएको केटाहरूलाई हेर्नु खोज्नुपर्ने हो केटा। अब नै यो नेपालीको हिसाब हो, म नेपालीको कति थाहा छ मलाई।
आहा, यसरी फोहोर छ
देशीको
ल।
त्यो हाम्रो अन्डरमा चल्ने त्यो भाइ त मैले गाडी भर्छु यस्तो हाम्रो अन्डरमा चल्छ होइन। अरे त्यो कान्छाले, अरे यार भाइ यार त्यो देशी जब त्यहाँबाट जान लागेको त अन्त तैँले भन्नु सक्दैन पैसा दिएर जा भनेर होटलको। अरे यार त्यो हाम्रो अन्डरमा होइन र त्यो देशी यार, कोही भाइरको गाडी यार, त्यो त मैले भर्दै नै भनेको यार।
अगाडि केही खेल्दैन, अगाडि केही खेल्दैन।
क्षतिपूर्ति माग गर्नुपर्ने भयो। घुम्नु जानु भए मजा आउँथ्यो माटो के देखाउनु।
के भिडियोमा आउनु